दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। भारतको दिल्लीबाट गत असोज 11 गते पक्राउ परेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई नेपाल ल्याइएको छ। उनीमाथि सहकारी बचतकर्ताको 1.25 अर्ब अपचलन गरेको अभियोग लागेको छ। फरार रहेका नेपाली कसरी पक्राउ परे, अब उनीमाथिको कानुनी प्रक्रिया के हुन्छ, यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका मेयर नेपाली बचतकर्ताको रकम अपचलन गरेर लामो समयदेखि फरार थिए। उनलाई शुक्रबार भारतको नयाँ दिल्लीबाट पक्राउ गरिएको थियो। इन्टरपोल मार्फत थप प्रक्रिया पूरा गरेर उनलाई नेपाल ल्याइएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। सोही सहकारीको ठगीमा संलग्न भएको आरोपमा मेयर नेपालीसँगै दिल्लीमा पक्राउ परेका ओमबहादुर नेपाली भन्ने ओम प्रसाद दर्जीलाई पनि प्रहरीले काठमाडौँ ल्याएको छ। सीआईबी प्रवक्ता होविन्द्र बोगटीका अनुसार उनीहरूमाथि 1 अर्ब 28 करोड 63 लाख 13,525 रुपैयाँ अपचलन गरेको आरोप रहेको छ। पक्राउ परेका मेयर नेपाली पोखराको सूर्यदर्शन सहकारीका सञ्चालक समितिका उपाध्यक्ष समेत हुन्। सूर्यदर्शन सहकारीमा पनि उनीमाथि अनुसन्धान भइरहेको प्रवक्ता बोगटीले बताएका छन्। करिब 1.5 वर्षदेखि फरार रहेका 51 वर्षीय देवकुमार नेपालीलाई प्रहरीले काठमाडौँ हुँदै बागलुङ पठाएको छ। उनलाई विमानबाट काठमाडौँ ल्याएर थप अनुसन्धानका लागि बागलुङ पठाइएको एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। एसपी बोगटीका अनुसार सोही प्रकरणमा मेयर नेपालीसँगै बागलुङको बुर्तिवाङका 58 वर्षीय ओमप्रसाद दर्जीलाई पनि समेत बागलुङ पठाइएको छ। 2079 को निर्वाचनमा ढोरपाटनको मेयर बनेका नेपालीले सहकारीको अध्यक्षका रूपमा बचत रकम अपचलन गरेको खुलेपछि उनी विरुद्ध बचतकर्ताले नै उजुरी दिएका थिए। उक्त सहकारीले 2080 वैशाख 7 मा अकस्मात तरलता अभावले कारोबार बन्द गरिएको भन्दै सूचना टाँसेपछि नेपाली सहितले गरेको ठगी सतहमा आएको थियो। अध्यक्ष नेपाली त्यही बेलादेखि श्रीमती सहित सम्पर्कविहीन भएका थिए। प्रहरीले मेयर नेपाली समेत 8 जनालाई प्रतिवादी बनाएर सहकारी ऐन 2074 अन्तर्गतको कसुरमा बागलुङ जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको छ।